नमस्कार, भोट हाल्नुभयो?
नमस्ते। हालेँ त।
तपाईँको परिचय दिनुहोस् न।
म सुरक्षा छेत्री, हाम्रो यो 2458 बुथ।
हजुर, तपाईँ पञ्चायत मेम्बर पनि हुनुहुन्छ सायद है, यहाँनिर तक्लिङ वानको।
हजुर हजुर हजुर।
र कुन मुद्दालाई लिएर भोट हाल्नु?
मुद्दा भन्दा अब योपालि हाम्रो एमपी चाहिँ हाम्रै क्षेत्रीय होस् भन्ने यही हो मेन।
क्षेत्रीय होस्। हजुर, के कसो काम गरोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर
क्षेत्रीयमा पनि धेरैजना उठेका छन् नि त, स्वतन्त्र रूपमा पनि उठेका छन् होइन, विभिन्न पार्टीहरूबाट पनि उठेका छन्।
हजुर
जम्मा 14जना यहाँबाट उम्मेदवारहरू खडा भएको छ।
हजुर।
जो पनि सांसद यहाँबाट जितेर जान्छन्, कस्तो काम गरोस्, कस्तो विकास गरोस् अथवा के कस्तो गोर्खाहरूको लागि हितमा के कस्तो काम गरोस् भन्ने लाग्छ?
विशेष अब हामीले चाहिँ धेरै विश्वाससँग है, अब हाम्रो सेन्ट्रलको भनेर चाहिँ अब धेरै तिनपल्ट हामीले अब समर्थन गरेर जिताएर ल्याउँदा पनि है, अब त्यति बेला पनि जब जसवन्त सिंहहरू उहाँहरू एमपीहरू हुनुहुन्थ्यो, त्यति बेला अब हाम्रो यहाँनिर कस्तो कस्तो अवस्था भयो है, एकपल्ट पनि आएर हेर्दैन पनि अनि बोल्दैन पनि। अनि हाम्रो मुद्दा के हो भन्ने कुरा त अब एकदमै सर्वविदितै थियो होइन। त्यही मुद्दाको नाम गरेर नै उनीहरूले अब उठेको थियो, त्यही मुद्दालाई अघि लाने कुरा गरेर। तर योपालि त त्यो पनि अब मेनिफेस्टोमा पनि केही पनि आएको छैन है। त्यो भएर चाहिँ हामी अब योपल्ट चाहिँ भाजपामाथि विश्वास गर्न सकेनौँ है। त्यो भएर चाहिँ गोपाल लामा सरलाई एउटा त्यही अब मुद्दालाई अगाडि बढाइदिनुहुन्छ भन्ने एउटा मौका दिउँ सबै भएर चाहिँ अब विशेष क्षेत्रीयले चाहिँ हाम्रो क्षेत्रीय समस्याहरू बुझ्छन् भन्ने एउटा विश्वास भरोसाको साथमा चाहिँ अब हामी उहाँको साथमा खडा छौँ।
अच्छा, वन्दना राई, बिपी बजगाई जस्ता व्यक्तिहरू पनि उठेका छन् है स्वतन्त्र रूपमा।
हजुर हजुर
उहाँहरू गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै, अलग राज्यको माग गर्दै बिपी बजगाई उठेको छ भने गोर्खाल्यान्डको माग गर्दै वन्दना राई, उहाँहरूलाई चाहिँ उहाँहरूबारे के भन्नुहुन्छ?
हजुर। अब मान्छेको भोट हाल्ने अधिकार भनेको स्वतन्त्र अधिकार हो है। अनि को माथि विश्वास गर्नु नगर्नु भन्ने कुरा पनि विश्वास भन्ने कुरा गर्दा गरिने कुरा होइन है, आफै लाग्ने कुरा हो नि त। अनि अब वन्दना राईको अब म त्यस्तो विशेष फिडब्याक त थाहा छैन, उहाँले पनि राम्रै काम त गरिरहनु भएको छ है, श्रमिकको पक्षमा अब बोलिराख्नु भएको छ होइन। तर पनि कहीँ कतै स्टेटसँग सेन्ट्रलसँग पनि मिल्दिनँ, स्टेटसँग पनि मिल्दिनँ भन्ने स्टेटमेन्ट पनि अब कतै भाइरल भएको थियो उहाँको है। अब त्यस्तो हुँदाखेरि चाहिँ अब गभर्मेन्टसँग नमिली त सायदै मुद्दा अगाडि बढ्दैन होला भन्ने एउटा अब शङ्का भनौँ है। अन्त एउटा चाहिँ त्यो हो है। अर्को अब बिपी बस्काईको विषयमा चाहिँ हाम्रो अब उहाँले जितेको बिजेपीबाटै है, तर अहिलेसम्म हामीले उहाँको अब यहाँनिर कतिवटा समस्याहरू भयो, अब कहिले पनि उहाँलाई हामीले यहाँ देखेको छैनौँ अहिलेसम्म। भनौँ भने हामी उहाँलाई चिन्छौँ भनेको चाहिँ अब मिडियामा देखेको मात्रै हो है। त्यो भएर।
हुन्छ, ल तपाईँले अहिलेसम्म हालसम्म है यहाँ 2457 भन्नुभयो है, 2457 बुथमा, ए 58मा हजुर, कतिजनाले भोट हाले र जम्मा कतिजना भोटर छन् यहाँ जानकारी?
58 यहाँ 731 भोटर्स छ है।
700।
अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ 512जना चाहिँ कास्ट भइसकेको छ, अनि अरू अब लाइनमा हुनुहुन्छ।
हुन्छ, thank you.
हुन्छ, धन्यवाद।
भोट हाल्नुभयो?
हजुर,
कुन मुद्दालाई लिएर हाल्नुभयो?
हामी चाहिँ मुद्दा पिपिएस र छुट्टै राज्यको थियो, त्यसको लागि या त यहाँ पढेर बसेको भाइ बहिनीहरू लथालिङ्गै भइरहेको छ, त्यसको लागि हो।
हजुर हजुर हजुर।
यिनीहरू अब कोही बेङ्गलोर है, कोही त सिक्किम गएर काम गर्दैछ, उनीहरूको मुद्दामा हामी लडेको।
के लाग्छ यसपटक जो पनि सांसद विजय बनेर जान्छन् है, उहाँहरूले के कस्तो आवाजहरू उठाओस् जस्तो लाग्छ?
होइन, राजु विष्टले चाहिँ धेरै नै संसदमा बोलिसक्नुभयो है। हुन त 15 वर्षदेखि बिजेपीले ढाँट्यो भन्दैछ, त्यति बेला त संसद यहाँको थिएन, उँधोको थियो। अहिले चाहिँ अब यहीँ दार्जिलिङको संसद राजु विष्टले धेरै नै कुरो गर्नुभएको छ, त्यही मुद्दालाई लिएर हामी साथ दिइरहेको छ।
हुन्छ
हामी चाहिँ अब पढेर बसेको भाइ बहिनी है लथालिङ्गै नहोस्, यहीँ काम पाओस् भन्ने हिसाबले हामी अगाडि आएको।
हुन्छ, thank you.
Thank you.
Vote लाउनु भयो?
हजुर, लगायौँ।
कुन मुद्दालाई लिएर?
योपालि त अब हामीले मुद्दा भन्दाखेरि पनि क्षेत्रीयतालाई नै प्राथमिकता हामीले दियौँ, त्यही सोच्यौँ।
हजुर।
किन भन्दाखेरि हामीले हेऱ्यौँ, धेरै हेऱ्यौँ है, सबै कुरो हेऱ्यौँ। अब अलिक कतिवटा कुरो चाहिँ अब हामीले लजिकल प्रकारले पनि सोच्नुपर्छ है। सबै कुरो भइरहेको छ अहिले, राम्रै छ, शान्ति छ पहाडमा है। र योपालि चाहिँ अब हामीले जो अब शान्ति भयो यहाँ, जो क्षेत्रीयता छ त्यसलाई नै प्राथमिकता दिएर अब हामीले भोट गऱ्यौँ।
अच्छा, र के लाग्छ अब जो पनि सांसद बनेर जान्छन् त्यो सांसदले पहाडको हितको निम्ति के कस्तो काम गरोस् जस्तो लाग्छ?
पहाडको अब संसद जसले पनि जितेर जान्छ है, जितेर गयो भनेपछि यहाँको धेरै मुद्दाहरू छ, त्यो मुद्दाहरूलाई चाहिँ संसदमा उठाइरहेको छ अहिलेसम्म नै। उठाएर मात्रै काफी छैन, किन भन्दाखेरि दार्जिलिङको एउटा संसद हो। जब हामी बङ्गालको 42मा दार्जिलिङ, 42मा दार्जिलिङको 41 त बङ्गालको भयो, एक हाम्रो हुन्छ यहाँबाट है। र यहाँलाई जबसम्म बङ्गालको 41ले हेल्प गर्दैन, जुनै पार्टीको संसद आयो भने बिजेपीको भयो, जेको पनि जसले पनि भयो, टिएमसीको भयो, उनीहरूले जबसम्म सपोर्ट गर्दैन माथि पार्लियामेन्टमा, र जुनै सरकारले पनि है अब सपना मात्रै भन्छ, सपना मात्रै देखाउँछ, त जबसम्म चाहिँ अब उनीहरूले चाहिँ अब इमान्दारसँगले चाहिँ है हामीलाई सपोर्ट गर्दैन तबसम्म यो मुद्दा पार हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, त्यस्तो लाग्छ एउटा साधारण जनताको हिसाबमा चाहिँ। किन भन्दाखेरि धेरै देख्यौँ, 1986देखि हामीले हेऱ्यौँ, हामी मसिनो थियौँ, अब अहिले अब 40 क्रस भइसक्यो, पढेर बस्यो है, बेकारी त छँदैछ। अब लाग्छ अब यो बेकारी भन्ने कुरो त यतिकै नै हो, तर र पनि अब आउने जेनेरेसनको लागि चाहिँ अब राम्रो कुरा हुनुपर्छ, हेल्थ, स्वास्थ्य, शिक्षा, रोजगारहरू हुनुपर्छ यो ठाउँहरूमा। अनि बाटोघाटो, पानीहरू भयो, हरेक कुराहरू सबै कुराहरू चाहिँ अब राम्रो भयो भने र अब हेल्दी भयो भने हामीले पाउने डिमान्डहरूलाई चाहिँ त्यसलाई त पछाडि अब हाम्रो अब जेनेरेसन नभए पनि आउने जेनेरेसनमा चाहिँ त्यो डिमान्डहरू सायद पुरा हुन्छ होला। अब अहिले चाहिँ पहिला स्वास्थ्य, शिक्षा भयो, यही निम्न बुनियादी कुराहरूलाई नै प्राथमिकता दिएर है संसद त्यो कुराहरूलाई पनि पहिला फुलफिल गर्नु चाहिँ जरुरी लाग्छ मलाई। एमएलए भयो, एमपी भयो, एमपी इलेक्सन भनेको एउटा अर्को कुरो के हो भन्दाखेरि चाहिँ अब क्षेत्रीयताको मुद्दा सँगसँगै है यो त माथि गएर पोलिसी मेकर, पोलिसी बनाउने कुराहरू पनि हो माथि गएर, र त्यसलाई चाहिँ अब हामीले चाहिँ अब त्यो कुराहरूलाई पनि हेरेर मानिसहरूले भोट गरिरहेको छ। र यसमा चाहिँ हामी इमोसनल प्रकारले होइन, इमोसनलले त अब धेरै भयो, इमोसनल ब्ल्याकमेल भन्छ नि, धेरै गरिसक्यो हामीलाई पोलिटिकल पार्टीहरूले है। तर अब पहिला सुरु चाहिँ अब हामीले चाहिँ अब एउटा पहाडको जनतालाई यही अपिल गर्छु, योपालिदेखि चाहिँ अब हामीले त्यही क्षेत्रीयता कुरोलाई बचाउनुपर्छ, हामीले क्षेत्रीयतालाई नै लिएर अगाडि बढ्नुपर्छ। हामी क्षेत्रीयता मासेर गयो भने है भोलिको दिनमा हामी कोही पनि हुँदैन, हामी अर्काको खेताला मात्रै हुन्छौँ। र क्षेत्रीयतालाई चाहिँ योपालि त्यही प्राथमिकता दिएँ र मैले त्यही कुरोलाई नै सोचेरै यहाँकै कुराहरूलाई हेरेर नै योपालि मैले भोट गरेँ।
हुन्छ, तपाईँको नाम?
मेरो नाम सोनाम लेप्चा, म यहाँको 24 58 बुथको है, बुथको एउटा अब भोटर।
Thank you.
धन्यवाद।